नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, अन्तत नेपाल क्रिकेट टिम विश्वकपको एसिया छनौटमा च्याम्पियन बन्न सफल भएको छ। त्यो पनि कुनै टिमले हराउन सकेन नेपाल क्रिकेट टिमलाई, अनबिटेन च्याम्पियन बनेको छ। एकपटक नेपाली टिमलाई कंग्रेचुलेसन भनिदिनु होला। यो खुसियाली तपाईहरुले कहाँ कहाँबाट साट्दै हुनुहुन्छ, खुसियाली मनाउँदै हुनुहुन्छ, सेलिब्रेसन गर्दै हुनुहुन्छ। नेपाली टिम च्याम्पियन बन्न सफल भएको छ, नेपालले इतिहास रच्न सफल भएको छ। कंग्रेचुलेसन भनिदिनु होला। च्यानललाई क्रिकेट सम्बन्धी अपडेटहरूको लागि सब्स्क्राइब गरिदिनु होला। भिडियोलाई एक लाइक गर्न त बन्छ नै आज, किन भन्दा नेपाल च्याम्पियन बन्न सफल भएको छ। विश्वकपमा त छनौट भइसकेको थियो नै र यो प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै कुनै पनि टिमसँग नहारिकन ठूलो इतिहास रच्न सफल भएको छ। कुन कुन रेकर्डहरू बनाउन सफल भएको छ र नेपाली क्रिकेट टिमलाई पुरस्कारको वैरो पनि लागेको छ भने खेलाडीहरूले त्यस्तै दमदार प्रदर्शन गरेका छन्। आज भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली टिमलाई कंग्रेचुलेसन फेरि एकपटक भनिदिनु होला विश्वकपमा छनौट भएकोमा र यस प्रतियोगितामा च्याम्पियन भएकोमा पनि शुभकामना दिनुहोला। दर्शक महानुभावहरू, भिडियोलाई एक लाइक गरिदिनु होला। दर्शकवृन्द, नेपालले टी20 एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको अन्तिम खेलमा सामोआलाई 212 रनको चुनौती प्रस्तुत गरेको थियो। आज बल्ल नेपाल क्रिकेट टिमले शानदार ब्याटिङ प्रदर्शन गर्न सफल भयो। हुन त सामोआ नेपालभन्दा कैयौँ गुणा कमजोर टिम रहेको थियो, त्यही भएर पनि राम्रो प्रदर्शन गरेको छ भनेर भनिएको थियो। आज लोकेश बम फायर ब्याटिङ गरेका थिए, दिपेन्द्र सिंह एरीले फायर ब्याटिङ गर्न सफल भए र आसिफ शेखको शानदार ब्याटिङ प्रदर्शन र बलरहरूले पनि खतरनाक प्रदर्शन गर्न सफल भए। ललित नारायण राजवंशी हाबी भएका थिए, सन्दीप लामिछानेले पनि रन दिएनन्, करुण केसीले त्यस्तै बलिङ गरे भने रोहित कुमार पौडेलले त्यस्तै बलिङ गरेका थिए र दिपेन्द्र सिंह एरीले पनि टाइट बलिङ गरेका थिए र ब्याटिङमा त एक्सलेन्ट यो प्रतियोगिताको दोस्रो हाइएस्ट स्कोर बनाउन सफल भयो नेपाल क्रिकेट टिमले। 211 रन बनाएको थियो नेपाल क्रिकेट टिमले। दर्शक महानुभावहरू, समूह समक्ष 212 रनको टार्गेट प्रस्तुत गरेको थियो। नेपालको ओपनर द्वय कुशल भुर्तेल र आसिफ शेखले राम्रो सुरुवात गरेका थिए। आज पहिलो पावर प्लेमा नेपालले 61 रन जोड्न सफल भएको थियो अनि पावर प्ले सकि लगत्तै सातौं ओभरको चौथो बलमा 17 रन बनाएर कुशल भुर्तेल आउट भएका थिए। कुशल आउट भएपछि वान डाउनमा आज दिपेन्द्र सिंह एरीलाई क्रिजमा पठाइएको थियो र दिपेन्द्र सिंह एरीले 3 नम्बरमा आएर पनि शानदार प्रदर्शन गरेका छन्। मैले जहिले पनि भन्ने गर्थेँ, दिपेन्द्र सिंह एरीले जति पनि रेकर्डहरू बनाएका छन्, पहिला पहिला रन्सहरू धेरै बनाएका छन्, स्कोरहरू 100 र 80 रन 90 रन बनाएका छन्। त्यो रन्सहरूमा चाहिँ उनी नम्बर 3 नम्बर 4 मा आएर नै गरेका हुन्। त्यो कारणले गर्दा उनलाई फिनिसिङमा भन्दा उनी मिडल अर्डरमा फिट हुन्छन् जस्तो मलाई लाग्छ। टप अर्डर पनि खेलाउन सकिने ब्याट्सम्यानको रूपमा उनलाई हेर्न सकिन्छ। मिडल अर्डरको लागि पनि एकदमै फिट ब्याट्सम्यान हुन् र अलिकति अगाडि नै उनलाई पठायो भने राम्रो हुन्छ र पछि उनी सेट भइसकेपछि छक्का चौका सजिलै लगाउने गर्छन्। त्यो कारणले गर्दा आज त्यो देखियो। आज दिपेन्द्र सिंह एरीले 2 चौका प्रहार गरेका थिए भने 4वटा छक्का प्रहार गर्न सफल भएका थिए। 33 बलमा 53 रन बनाएका थिए। 160.6 को स्ट्राइक रेटमा आज उनले ब्याटिङ गरेका थिए। कहीँ न कहीँ उनलाई 3 नम्बरमा पठाएर आज राम्रो गर्यो। दिपेन्द्र सिंह एरीले 3 नम्बरमा पनि आएर खेल्न सक्छन्, वान डाउनमा आएर राम्रो प्रदर्शन गर्न सक्छन् भन्ने प्रमाणित उनले गरेका छन्। उनलाई सेट हुनको लागि सुरुवाती बलमा अलिकति प्रेसरमा आउने गर्छन्, दबाब लिने गर्छन् र केही बलहरू पनि खाने गर्छन् र डट बलहरू पनि खेल्ने गर्छन्। पछि सेट भइसकेपछि उनले बेटर बनाउने प्रयास गर्छन्। त्यो आज उनले खेलमा पनि देखाएका थिए। आसिफ शेखले 41 बलमा 69 रनको फायर ब्याटिङ गरेका थिए। आज टी20 आईमा आसिफको यो 10औं अर्धशतक समेत रहेको थियो। दर्शक महानुभावहरू, उनले 69 रन बनाए, 4 छक्का प्रहार गरेका थिए भने 7 चौका पनि प्रहार गर्न सफल भएका थिए उनी एक्लैले र उनी राम्रो लयमा देखिएका थिए आज। भने टी20 आईमा उनको व्यक्तिगत सर्वाधिक उच्च स्कोर समेत रहेको छ। यसअघि उनले वेस्ट इन्डिज विरुद्ध 68 रन बनाएका थिए। दर्शकवृन्द, 12 ओभरको 5 बलमा आसिफ शेख आउट हुँदा नेपालले 110 रन बनाइसकेको थियो। आसिफ आउट भएपछि यो छनौटमा पहिलो पटक मौका पाएका आरिफ शेख भने नम्बर 4 मा आएका थिए, तर उनी मात्र 9 रनमा आउट भएका थिए। दर्शक महानुभावहरू, उनी पनि केही चौका प्रहार गर्न सफल भए र आउट भएका थिए। यसपछि दिपेन्द्रले शानदार पारी खेलेर आउट भए र आउट भए लगत्तै लोकेश बमको क्रिजमा इन्ट्री भएको थियो र उनले पनि क्या विस्फोटक ब्याटिङ गरेका थिए। आज उनले 12 बलमा 4 छक्का र 2 चौका सहित अभिजित 39 रन बनाएका थिए। यद्यपि उनको केही क्याचहरू छुटेको थियो र भाग्यशाली साबित भएका थिए र पनि उनले शानदार प्रदर्शन गरिसकेका थिए। त्योभन्दा अगाडि नै उनले 30 रन जोडिसकेका थिए। 30 रन बनाइसकेसँगै उनको 2वटा क्याचहरू लगातार छुटेको थियो र उनले छक्का प्रहार गरेका थिए। अन्त्यमा यस्तो लामो छक्का प्रहार गरे, त्यो बल सायदै आएन होला, हरायो होला भन्छु मैले चाहिँ। यस्तो राम्रो प्रहार गर्न सफल भएका थिए। यस्तो खालको प्रदर्शन अन्य टिमहरू विरुद्ध पनि नेपाल क्रिकेट टिमले गर्नु पर्थ्यो, यस्तो खालको हिटिङहरू गर्नु पर्थ्यो जस्तो मलाई लाग्छ। अलिकति चुकेको हो कि नेपाल क्रिकेट टिम अथवा विपक्षी टिमको बलरहरू हाबी भएको कारणले गर्दा नेपाल क्रिकेट टिमले त्यो दबावमा खेल्न सकेन। यस्तो खालको ब्याटिङ नेपाली क्रिकेट टिमलाई चाहिँ म्याटर गर्छ। राम्रो प्रदर्शन गरेका छन्। आज लोकेश बमले पनि फिनिसिङ टच राम्रो दिएका थिए, केही म्याचहरू पहिला पनि राम्रो गरेका थिए र यो प्रतियोगितामा लोकेश बमले दुईवटा खेल खेलमा मात्रै अवसर पाएका थिए र उत्कृष्ट प्रदर्शन गरेका छन्। यस खेलमा 12 बलमा 39 रन बनाएर आउट भए र उनको स्ट्राइक रेट हेर्न सक्नुहुन्छ तपाईँले 300 भन्दा माथिको छ। र रोहित कुमार पौडेलले पनि आज राम्रो ब्याटिङ गरेका थिए। उनले 21 रन बनाएर not out रहेका थिए र सामुवा समक्ष नेपाल क्रिकेट टिमले 211 रन बनाएको थियो र 212 रनको टार्गेट दिएको थियो सामुवालाई। र दर्शक महानुभावहरू, 212 रनको विशाल लक्ष्य पछ्याएको सामुवाले भने नेपाली बलरहरू सामु घोडा टेक्यो, 87 रन मात्रै बनाउन सकेको थियो। यद्यपि सामुवाले भने राम्रो खेलेको हो, ब्याटरहरू सम्हालिएर खेलेका थिए र अल आउट हुन भने सकेन। पुरै 20 ओभर सङ्घर्ष गरेर भए पनि खेल्यो उसले, तर अल आउट चाहिँ भएन। यो चाहिँ राम्रो पक्ष हो भन्दा फरक नपर्ला। नेपाली बलिङको कुरा गर्ने हो भने आज करण केसीले 4 ओभरमा 18 रन खर्चेर 1 विकेट लिएका थिए र दिपेन्द्र सिंह एरीले 3 ओभरमा 15 रन खर्चिए भने नन्दन यादवले 1 ओभरमा 9 रन खर्चिएका थिए। त्यस्तै गरी ललित नारायण राजवंशीले 4 ओभरमा 1 मेडियन सहित 13 रन दिएर 3 विकेट लिन सफल भएका थिए। सबैभन्दा धेरै विकेट लिने खेलाडी नै आज ललित नारायण राजवंशी हुन् भने सन्दीप लामिछानेले 4 ओभरमा 10 रन खर्चेर 1 विकेट लिन सफल भएका थिए। इकोनोमी हेर्नुहोस् बलरहरूको शानदार प्रदर्शन गर्न सफल भएका छन् सामुवा विरुद्ध र कुशल भुर्तेलले पनि 1 ओभरमा 7 रन खर्चेका छन् भने रोहित कुमार पौडेलले पनि आज बलिङ गरेका थिए र 3 ओभरमा 14 रन खर्चेर 1 विकेट उनले पनि लिन सफल भएका छन्। इकोनोमी सबै बलरहरूको शानदार रहेको छ र दबावमा राख्न सफल भए सामुवाका ब्याटरहरूलाई। सामुवाका ब्याटरहरूले त्यति राम्रो खेल्न सकेनन्, उत्कृष्ट प्रदर्शन गर्न सकेनन्। सियन सोलियाले राम्रो प्रदर्शन गरेका थिए। उनले 37 बलमा 40 रन बनाएर खेलिरहेको अवस्थामा ललित नारायण राजवंशीले ट्र्यापमा पारिदिएका थिए भने अन्य ब्याटरहरूले भने राम्रो रन बनाउन सकेनन् र 20 ओभरमा 7 विकेट गुमाएर 87 रन मात्रै बनाउन सक्यो र 124 रनले यो म्याच नेपाल क्रिकेट टिमले जित्न सफल भएको छ र अपराजित रहँदै नेपाल क्रिकेट टिम च्याम्पियन बन्न सफल भएको छ। यो इतिहासमा नै सबैभन्दा ठूलो यो रेकर्ड हो नेपाल क्रिकेट टिमको। यसैले पनि इतिहास बनाउन सफल भयो भनेर भनिएको छ। नेपालले आईसीसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको उपाधि जित्न सफल भएको छ। शुक्रबार सामोवालाई 124 रनले पराजित गर्दै यो उपाधि उठाउन सफल भएको हो र यस विश्वकप छनौटमा अपराजित एकमात्र टोली भनेको नेपाल नै हो। सर्वाधिक 10 अङ्क पनि बटुल्न सफल भयो। पोइन्ट्स टेबलमा पनि अहिलेसम्म नम्बर 1 मा छ र रन रेट पनि हाई बनाएको छ। यहाँबाट रन रेट अलिकति कम थियो। विश्वकप एसिया तथा EAP क्षेत्रबाट नेपाल च्याम्पियन बन्न सफल भयो, त्यो पनि अनबिटेन च्याम्पियन भएको छ। दर्शक महानुभावहरू, ओमान 8 अङ्कमै सीमित भयो। यद्यपि यी क्षेत्रबाट नेपाल र ओमानसँग युएईले पनि पहिले नै विश्वकपमा स्थान बनाइसकेका थिए। समूह चरणमै जापानलाई पराजित गर्दै सुपर सिक्समा 2 अङ्क लिएर आएको नेपालले युएई, ओमान र कतारलाई पनि पराजित गर्यो र सुपर सिक्सको नम्बर 1 मा रहँदै 10 अङ्क बटुल्दै अपराजित रहँदै विश्वकप 2026मा छनौट भइसकेको छ र च्याम्पियन बनेर घर फर्किएको छ। नेपाली क्रिकेट टिमलाई पुरस्कारको ओहिरो पनि लागेको छ। सरकारले पनि 19,50,000 दिने घोषणा गरिसकेको छ भने अर्नाले पनि 1 करोड भन्दा बढी पुरस्कार दिने भइसकेको छ। नेपाली क्रिकेट खेलाडीहरू विश्वकपमा छनौट भइसकेपछि धेरै पुरस्कारको ओहिरो लाग्नेछ। नेपाली फ्यान्सहरूले खुसी मनाइरहेका छन् किनकि नेपाल क्रिकेट टिम अनबिटेन च्याम्पियन हुन सफल भएको छ। यसको लागि धेरै धेरै कङ्ग्रेचुलेसन टिम नेपाल भनिदिनु होला। दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिमको प्रदर्शन आज तपाईँलाई कस्तो लाग्यो? दिपेन्द्र सिंह एरीको शानदार ब्याटिङ, त्यस्तै गरी लोकेश बमको फायर ब्याटिङ र ओपनिङमा आएका आसिफ शेखले पनि त्यस्तै गरी विस्फोटक ब्याटिङ गर्न सफल भए र आज नेपाललाई जित दिलाउन सफल भएका छन्। सामुवा नेपालको बलिङ सामु घुँडा टेक्यो र 87 रन मात्रै बनाउन सक्यो। आज क्या शानदार प्रदर्शन गर्न सफल भएका छन्। तपाईँलाई आज सबैभन्दा बढी कुन खेलाडीले इम्प्रेस पारेका छन् त्यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। अब विश्वकपमा छनौट भइसकेको छ। अब नेपाल क्रिकेट टिमको आउने खेलहरूको बारेमा मैले भिडियो सामग्री बनाइसकेको छु, तपाईँले च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ र त्यस्तै गरी अन्य थप अपडेटहरू भने अर्को भिडियो सामग्रीमा मैले अवश्य पनि लिएर आउने नै छु। नेपाली टिमलाई कङ्ग्रेचुलेसन भन्दै हौसला बढाइदिनु होला र च्यानललाई क्रिकेट सम्बन्धी अपडेटको लागि सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछु अर्को नयाँ सामग्रीसँगै नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।